विश्वका अन्य मुलुकहरू कोरोना महामारीसँग जुधिरहेका बेला नेपाली नेतृत्व तह वर्ष 2077 आन्तरिक राजनीतिक कलहमै व्यस्त रह्यो। यसो त कोरोनाले छाडेको पीडा पनि कम शास्तिपूर्ण भने थिएन। 2077 साल बिदा हुँदा सम्पूर्ण नेपालीलाई भने बिर्सिनै नसकिने खालका पीडा थोपरिदिएको छ। 2076को वर्षान्तकै समयमा राज्यले कोरोना महामारीका कारण मुलुकमा बन्दाबन्दीको घोषणा गरेको थियो। त्यो बन्दाबन्दीलाई निरन्तरता दिँदै सुरु भएको 2077को पहिलो साताबाटै मुलुकमा राजनीतिक हलचल सुरु भएको थियो, जुन वर्ष पर्यन्त नै कायम रह्यो। सरकारले वैशाख 8 गते जारी गरेको राजनीतिक दल त्याग सम्बन्धी कानून अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गरेसँगै प्रतिपक्षीय दल तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीसँगै सत्तारूढ दल नेकपा समेत तरङ्गित हुन पुगेका थिए। यही अध्यादेशका कारण सत्तारूढ दलभित्र छिरेको किचलो यति बेला पनि कायमै छ। यही अध्यादेश प्रकारान्तरले तत्कालीन सत्तारूढ दल नेकपाको विघटनको कारण पनि बन्न पुग्यो। सरकारले पछि फिर्ता लिनु परेको दल विभाजन सम्बन्धी अध्यादेशकै कारण राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी एक आपसमा एकता गर्न पनि बाध्य भई जनता समाजवादी पार्टी जसपा बनेका थिए। वैशाख 10 गते दुवै पार्टीबीच एकताको घोषणा भएको थियो। तर पछिल्लो समय मुलुकमा विकसित राजनैतिक घटनाक्रमले एकता भएको एक वर्ष लगत्तै जसपामा पुनः विभाजनको संकेत देखिन थालेको छ र पार्टीभित्रको यो तरल अवस्थालाई जसपा नेतृत्वले आगामी 2078मा कसरी लिएर जान्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ। राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ताको जगेर्नाका हिसाबले विगतका वर्षहरूभन्दा वर्ष 2077 अब्बल भने ठहरिएको छ। भारतद्वारा अतिक्रमित नेपाली भूभाग समेटेर वर्तमान सरकारले नेपालको संशोधित नयाँ नक्सा मात्रै प्रकाशित गरेन, आफ्ना मिचिएका भूमिहरूमा इतिहासमै पहिलो पटक सरकारी स्तरमा राखिएको अडानले सरकारका प्राय असफलतालाई भने ओझेलमा पारिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै पहल र प्रयासमा जेठ 31 गते बसेको प्रतिनिधि सभा बैठकमा सर्वसम्मत रूपमा कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालको नक्सामा समावेश गरिएको विधेयक सर्वसम्मत ढंगले पारित भयो। निशान छापमा सो नक्सा राख्नका लागि ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भयो। संसदमा पहिलो पल्ट सबै दलमा एकमत कायम भएको थियो। 2077 सालको पुरै एक वर्ष प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेसका लागि भने अन्यलपूर्ण नै भएर बितेको छ। आफ्नो राजनीतिक भूमिकामा समेत अब्बल दरिन नसकेर कमजोर प्रतिपक्षका रूपमा देखिएको कांग्रेस आफैभित्रको कलहका कारण पार्टी विधान अनुसार महाधिवेशन गर्न समेत असफल ठहरिएको छ। सरकारले हरेक व्यथिति र अर्घेल्याइलाई मूकदर्शक बनेर बसेको कांग्रेसले यो सिङ्गो एक वर्ष प्रमुख प्रतिपक्षले निर्वाह गर्नुपर्ने दायित्वबाटै च्युत भएर बिताएको आलोचना समेत खेप्नु परेको छ। 2077को पुरै अवधि गणतन्त्रको विरोध र राजाको पुनर्स्थापनाको पक्षमा आवाज उठाउँदै आएका राजावादी समूहका लागि पनि उत्साहको वर्ष बन्न पुग्यो। वर्षान्तकै अवसरमा पूर्व राजा ज्ञानेन्द्रको हरिद्वार कुम्भको यात्रा र त्यहाँ राजाले पाएको मान मनितोले पूर्व राजावादी समूहलाई झनै हौसाउने वातावरण तयार गरिदिएको थियो। राजतन्त्र अन्त्यको 10 वर्षपछि राजावादीहरूले उठाएको राजतन्त्र फर्काउने, हिन्दू राज्य कायम गर्ने र सङ्घीयता खारेज गर्ने आवाजकै कारण वर्तमान व्यवस्था, नेतृत्व र वैकल्पिक राजनीतिमाथिको बहसले राम्रै स्थान ओगटेको थियो। उसो त यही वर्षको अन्त्यमा सरकारले हिंसात्मक आन्दोलनमा रहेको नेत्र विक्रम चन्द विप्लवलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन सफलता प्राप्त गरेको वर्षका रूपमा पनि आफूलाई उभ्याएको छ। तर समग्र राजनैतिक अवस्था भने यो वर्ष अन्यलपूर्ण नै रहेर बिते। सत्तारूढ दलभित्र वर्ष आरम्भबाट सुरु भएको आन्तरिक द्वन्द्वकै परिणाम गत पुसदेखि फागुनसम्म प्रतिनिधि सभा संसद मरेतुल्य नै बन्न पुगेको थियो। पार्टीभित्रको कलह झाँगिँदै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा संसद नै विघटन गरी नयाँ निर्वाचनको तिथि घोषणा गरिदिए। तर प्रधानमन्त्रीको यो निर्णयलाई सर्वोच्च अदालतले गैर संवैधानिक ठहर गर्दै संसद पुनर्स्थापना गरे तापनि संसद राम्ररी चल्न सकेको छैन। त्यसैले पनि संसदीय अभ्यासलाई चुस्त दुरुस्त बनाउने हिसाबले पनि यो वर्षलाई त्यति सफल मान्न सकिन्न। तत्कालीन सत्तारूढ दल नेकपाका लागि भने यो वर्ष दुर्भाग्यमूलक नै ठहरियो। पार्टी नेतृत्व बीचको कलहकै कारण विघटनमा पुगेको नेकपाको कलह यति बेला सत्तारूढ दल नेकपा एमालेमा सल्किन पुगेको छ। व्यवहारिक रूपमा विभाजित र प्राविधिक हिसाबले मात्रै एक देखिएको एमालेका लागि समेत यो वर्ष फलदायी देखिएन। नेतृत्व तहमा देखिएको सत्ता र शक्तिको तीव्र भोकले उत्पन्न गराएको कलहका कारण पार्टी नै विभाजन हुने हो कि भन्ने संशयलाई थाती राख्दै २०७७ बिदा हुने तयारीमा यति बेला हामी सामु उभिएको छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।